ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। परम मंगलमय भगवान राधा सर्वेश्वरका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै उनै प्रभु परमात्मा सर्वेश्वर भगवानका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्राउँदै आजको विशेष नयाँ अमृतमय कथा सत्रमा हामीले असोज आश्विन महिनाको शुक्ल पक्षमा पर्ने पापाङकुशा एकादशीको कथा श्रवण गर्नेछौँ। आउनु सबैले श्रवण गरौँ एकचित्त भइकन कथालाई। ॐ श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री गणेशाय नमः। ॐ अथ आश्विन शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनं शुक्लपक्षे च युजेः भवेत् एकादशी तु या पापाङ्कुशेति विख्याता सर्व पापहरा परा पद्मनाभा विधानं तु पूजयेत् तत्र मानव। अब आज अश्विन शुक्ल एकादशीको कथा कहिन्छ। धर्मराज युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन, भगवान श्री कृष्ण अश्विनको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? कृपा गरेर अब त्यो बताइबक्सियोस् भगवान। तब श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, अश्विनको शुक्ल पक्षमा जुन एकादशी हुन्छन् सम्पूर्ण पाप सखा पार्ने त्यस एकादशीको महात्म्य अब म तिमीलाई बताउँदछु, ध्यान दिकन श्रवण गर, सावधान भएर सुन। सारा पापहरूलाई हरण गर्ने अत्यन्त श्रेष्ठ यो एकादशी जुन पापाङकुशा नामले युक्त रहेका छन् भन्ने पापाङकुशा नामले विख्यात रहेकी छन्। त्यस एकादशीमा मनुष्य पद्मनाभ भगवान अर्थात् पद्मनाभ नाम गरेका भगवानको पूजा गर्नुपर्दछ। यस दिनमा जय बोलो पद्मनाभ भगवानको जय होस्, पापाङकुशा एकादशीको जय होस्। सर्वाभीष्ट फल प्राप्तै स्वर्ग मोक्ष प्रदम नृणाम तपस तप्त्वान् नरस्तीव्रं चिरं सुनियतेन्द्रिय यत्फलं समवाप्नोति तं नत्वा गरुडोध्वजं कृत्वापि बहु स पापं नरो मोह समन्वितः नयाति नरकं घोरं नत्वा पापहरं हरिं पृथिव्यां यानि तीर्थानि पुण्यान्यायतनानि च तानि सर्वाण्यवाप्नोति विष्णु नामानुकीर्तनात् देवं शाङ्गधरं विष्णुं परपन्न जनार्दनं न तेषाम् इमलोकस्यं नृणां वै जायते क्वचित्। उपसैकादशी मेकं प्रसङ्गेनापि मानव नयान्ति यातनां यं यं पापं कृत्वाति दारुणं वैष्णव पुरुषो भूत्वा शिवनिन्दां करोति या। यस्तो प्रकारको यो पापाङ्कुशाको व्रत र त्यसमा गरिएको पद्मनाभ भगवानको पूजाले मनुष्यहरूका सम्पूर्ण वाञ्छित फलहरू चिताएको कुरा प्राप्त हुन्छन्। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई वशमा राखेर अर्थात् जितेन्द्रिय भएर कठोर तपस्या गरिकन जो फल प्राप्ति गर्दछन् त्यस्ता प्रकारका फलहरू गरुडध्वज विष्णुलाई बारम्बार नमस्कार गर्नाले नै प्राप्ति गर्दछन्, पाउँदछन्। कुनै पनि मनुष्य आज्ञा अर्थात् अज्ञानतावशमा अर्थात् अन्जानमा नै धेरै पापहरू गरेर पनि पाप हर्ने हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने त्यो जन घोर डरलाग्दो नरकमा जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति प्रकारका अर्थात् जति पुण्य दिने मन्दिरहरू छन् तिनबाट प्राप्त हुने ती सबै पुण्य फल त केवल विष्णु भगवानको नामको कीर्तन गर्नाले नै प्राप्ति हुन्छ। साङ्ग धनुषधारी जनार्दन भगवानको जो शरणमा पर्दछन् यस्ता ती मनुष्यहरूले कहिल्यै पनि कुनै पनि नरकमा जानु पर्दैन। जो मनुष्य अर्थात् परमेट्नका लागि या संयोगले कुनै पनि एउटै मात्र पनि एकादशीको व्रत गर्दछन् भनेपछि त्यस्ता मनुष्यहरू अति भयङ्कर पाप गरेर पनि अर्थात् नारकीय यातनामा झाँकिँदैनन्। जो पुरुष वैष्णव भएर भगवान शिवजीको निन्दा गर्दछन्, यो निन्देत वैष्णवम लोकम सयाति नरकम ध्रुवम अश्वमेध सहस्राणि राजसूय शतानि च एकादशी उपवासस्य कलां नाहन्ति षोडशीम्। एकादशी समं पुण्यं किञ्चित् लोके न विद्यते, नेदृशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते। यादृशं पद्मनाभस्य दिनं पातकनाशनं यावन्नो पुष्यते जन्तु पद्मनाभ दिनं शुभं तावत् पापानि देहेऽस्मिन् तिष्ठन्ति मनुजाधिप। नैकादशी समं किञ्चित् त्रिषु लोकेषु विद्यते। व्याजेनापि कृता राजन् न दर्शयति भास्करीम्। अथवा जो जनहरू वैष्णव अर्थात् वैष्णवको निन्दा गर्दछन् त्यस्ता प्रकारका जन पनि अवश्य नै नरकमा झाकिने गर्दछन्, अर्थात् नरकमा जान्छन्। हजारौं अश्वमेध यज्ञ र सैकडौं राजसूय यज्ञहरू पनि एकादशीको उपवास व्रतको 16 भागको एक भाग पनि पुण्य फल दिन सक्दैनन्। एकादशी जस्तो पुण्य दिने व्रत न संसारमा कुनै पनि छैन। तिनै लोकमा यस्तो पवित्र दिन कुनै छैन जस्तो समस्त पाप नाश गर्ने पद्मनाभको दिनमा हुन्छ। हे मनुजाधिप युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभको शुभ दिनको उपवास व्रत गर्दैनन् तबसम्म मात्रै त्यसको शरीरमा पापहरू रहन्छन्। तिनै लोकमा एकादशीको बराबर कुनै व्रत तिथि छैन। हे राजन, कुनै पनि बहानाले जसले एकादशीको व्रत गर्दछन् त्यसैले यमराजलाई देख्दा अर्थात् देख्दै देख्दैनन्। स्वर्ग मोक्ष प्रदाय शरीर आरोग्य दायिनी सुकलत्र प्रदाय धन धान्य प्रदायिनी। न गङ्गां न गया राजन न काशी न च पुष्करं न चापि कौरवं क्षेत्रं पुण्यं भूप हरेर्दिनात्। रात्रौ जागरणं कृत्वा समुपश्य हरेर्दिनम् अनायासेन भूपाल प्राप्यते वैष्णवं पदं। दश वै मातृपक्षे च दश राजेन्द्र पैतृके प्रियाया दश पक्षे तु पुरुषासनो नर चतुर्भुज दिव्यरूप नागारीकृत केतनाः स्त्रगवेण पीतवस्त्रासो प्रयान्ति हरिमन्दिरम। उपवास बसिरहेको यो एकादशीले शरीरलाई आरोग्य राख्दछ, मरेपछि स्वर्ग पुर्याउँदछ र मोक्ष समेत दिलाउँदछ। अनि यो एकादशीले राम्री स्त्री सन्तान दिलाउँदछ र व्रतीलाई धनधान्यले टञ्च पारिदिन्छ। हे राजन, न गङ्गा न गया न काशी न त पुष्करे न कुरुक्षेत्र नै हे भूप युधिष्ठिर एकादशीको दिनभन्दा अधिक पुण्य दिने हुन्छन्, अर्थात् एकादशीको व्रतले भन्दा अधिक पूज्य दिन सक्दैनन्। एकादशीको व्रत गरेर रातभर जागरण गर्यो भने हे भूपति युधिष्ठिर बिना प्रयासले नै वैष्णव पद प्राप्ति हुन्छ। यो एकादशीको विधिपूर्वक व्रत गर्ने जनले अर्थात् आमा पक्षका 10 पिँढी, हे राजेन्द्र युधिष्ठिर बाबु पक्षका 10 पिँढी अनि आफ्नी पत्नीका पक्षका 10 पिँढी विगत स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छन्, अर्थात् स्वर्ग पुर्याइदिन्छन्। त्यसका ती पितृहरू चार हात भएका अत्यन्त सुन्दर रूप धारेका सेता सुगन्धित फुलहरूका माला लगाएका पहेँलो वस्त्र पहिरिएका छँदा गरुडमा चढेर हरि भगवानको मन्दिर वैकुण्ठमा जान्छन्। बलत्वे यौनत्वे च वृद्धत्वेपि हि नृपोत्तम उपोष्य एकादशीं नूनं नैति पापोपि दुर्गतिं पापाङकुशाः मुपोष्ययो आश्विने चासिते तरे सर्वपाप विनिर्मुक्तो हरिलोकं स गच्छति दत्ता हेमतिलान् भूमिं गामन्नमुदकं तथा उपनाद्वसत्रछत्रादिः न पश्यामि यमं नरः अवन्ध्यं देवसं कुर्यात् दरिद्रोऽपि नृपोत्तम। समाचरन् यथाशक्ति स्नान दानादिका क्रिया तडागाराम सौधानां सत्राणां पुण्यकर्मणां कर्तारो नैव पश्यन्ति धीरास्तां यमयातनाम्। हे नृपोत्तम युधिष्ठिर, बालकपनमा, जवानीमा, बुढा अर्थात् बुढेसकालमा एकादशीको व्रत गर्यो भने पनि पापी जन पनि पक्कै दुर्गति नर्कमा जाँदैन। अश्विनको शुक्ल पक्षमा पर्ने पापाङकुशा एकादशीको व्रत गर्ने जन उसका सबै पापबाट मुक्त भएर मरेपछि ऊ सोझै हरि भगवानको त्यो लोकमा जान्छ। जो जन सुनतिल, जग्गा, गाई तथा अन्न, जल, जुत्ता, वस्त्र, छाता आदि दान गर्ने वस्तु दान गर्दछन्, उसले यमराजलाई देख्दैनन्। हे नृपोत्तम युधिष्ठिर, दरिद्र व्यक्तिले पनि सावकाश अनुसार स्नान, दान, पूजा आदि क्रिया गर्दै रहेर कुनै दिन पनि बाँझो नगरोस्। त्यस्तै पोखरी, बगैँचा, ठुला ठुला धर्मशाला तथा पाटी, पौवा आदि पुण्य कर्म गर्ने धैर्यवान जनहरू त्यस यम यातनालाई देख्दैनन्। दीर्घायुषो धनाढ्यस्सो कुलीना रोगवर्जिता दृश्यन्ते मानवा लोके पुण्यकर्तार ईदृशा। किमन्न बहुनोक्तेन यान्ति धर्मेण दुर्गतिम् आरोहन्ति दिवं धर्मेणात्र कार्य विचारणा इति ते कथितं राजन् यत पृष्टोऽहं त्वया नघ। तस्मात् सर्वैः प्रकर्तव्ये मे तत्पाका पापाङ्कुशा व्रतम्। इति श्री भविष्योत्पुराणे श्रीकृष्णार्जुन संवादे अश्विन शुक्लपक्षे शुक्ल एकादशी पापाङ्कुशा महात्म्यम। त यस्तो प्रकारले तथा तिनीहरू धेरै दिनसम्म बाँच्ने लामो आयुका हुन्छन् अरे है। धनले अर्थात् औला दौला हुन्छन्, कुलीन कहलाउँदछन्, सदा निरोगी रहन्छन्। हे राजन, पुण्य कर्म गर्ने मनुष्यहरू संसारमा यस्ता प्रकारका देखिन्छन् कि यसको बारेमा धेरै भन्नाले के हुन्छ? निचोटमा भन्ने हो भने मानिस अधर्मले नरकमा अर्थात् खदारिन्छ र धर्मले स्वर्गमा चढ्दछ। यस कुरामा कुनै सोच्ने विचार्ने काम छैन। हे अनघ निष्पाप राजन, तिमीले मलाई जो जो सोध्यौ त्यो सबै कुरो तिमीलाई यस्ता प्रकारले सुनाइसके। त्यसकारण सबैजनले यो पापाङ्कुशा एकादशीको व्रत गर्नै पर्दछ। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्, जनार्दन भगवानको जय होस्, पद्मनाभ भगवानको जय होस्, सकल भक्तजनहरूको जय हो।